हामी सम्रेस मेरो माइती गाउँमा मेरो माइतीहरूले ल्होसार कार्यक्रम राखेको हुँदा हामी सम्रेस गाउँमा के भन्छ गोइङ टु सम्रेस गाउँ मेरो जन्म घरमा। हजुर चाहिँ के अरे ससुरालीको
को ससुराली तिमीको
बाजेलाई भिलेन जस्तो देखेछ है, के कस्तो देखेछ? ल ऊ भदिनी ज्वाइँ उता।
ल ठिक छ नि। ल नमस्ते छाजालो, आज हामी चाहिँ लोसार पार्टीमा जाँदैछौँ।
ल ल हिँड ल ल
सो काका आज हामी सबै जाँदैछौँ।
ल ल ल हिँड्न उहाँ तलसम्म अब छिटो छिटो एकदम। ल दिदी ल छेनाले हो, दिदी छेनाले हो। ल
हजुर नआउनु भएको कपालले नआउनु भएको ल त म
अँ बिहान ल ल अब जाऊँ जाउँ।
ल जाउँ। ल भयो बाबु, अब भिडियो।
अब हला पुसैलाई
भयो भयो।
उहाँ दिदीलाई झारिदिनु भन्नु।
ल गाडी कुर्यो।
अब चाहिँ हामी सम्रिस जाने गाडी कुर्दैछौँ र
पुसाइ किन उता साह्रै ग्याप भयो।
त्यो त होइन।
त्यही हो क्या।
त्यही हो, ऊ आयो
हो।
अच्छा, अब चाहिँ हाम्रो चाहिँ गाडी पनि आउँदैछ उताबाट।
उता गाडीलाई
ल अब यहाँबाट हामी कालिका चोक अनि
अब हामी सबै यो हामी कालिका चोकबाट हामीलाई पिकअप गरेर हामी सम्रिस लिएर जानेछ।
ल एउटा ल अहिले हाम्रो लोसारको गाडी आइपुगिसक्यो।
मुक्तिनाथ जानुभयो अरे?
ल ल लोसारको शुभकामना है। ल ल हे ल सबैजनालाई ल।
भयो जाम है।
आज त भेनालाई चारफुटेको उयस गरेर निसार्छ नि पानी परेर।
नमस्ते सबैजनालाई। 82 पौष सकिसकेको दिनमा सम्रेस खिम्जे चेलीबेटी ज्वाइँहरू मेरो माइती खिम्जे खलकले ल्होसार कार्यक्रम राखेको हुँदा सम्रेस गाउँमा मेरो माइती घरमा हामी जाँदैछौँ ल्होसार मनाउनको लागि। ल हामी चेलीबेटी ज्वाइँ सम्रेस माइती गाउँमा जाँदैछौँ। गाडी लायो रे माइत खाना जाम भनेको त दिदी बहिनीहरू भदिनी ज्वाइँहरू गाडी लाएर यी सबै ल नाना
हेर त सुतेको, हेर त सबै सुत्यो।
टाढीमा
हो हजुर हो।
झरेर भदिनी भदिनी ज्वाइँहरू यहाँ
यो बिहान हामी
मनी सरपूजा सोल्टा। ल धन्यवाद। ल म मेरो माइती खलकको ल्होसार कार्यक्रममा आइपुगेँ। ल यहाँ आइपुगेँ। ल दाजे ल क्यामेरा हेभी ल्होसार है। ल भैला दाजे दाजे ल ढोगे है दाजे झोकालाई। ल नभए सबन म ए छ ल ए ल ठाकु ल छ दाजे ल ठाकु ल मेरो माइतीहरू ल दाजे दाजे ल ल बधाई ल मेरो बधाईहरू ल नमस्ते बधाई।
मुसे ल नानी ठाकु नमस्ते। बधाई। ल आमा, आमा ल ढोगे है आमा। ल ल भाइ दाजे ल ढोगे है दाइलाई। ए यो नातिहरू ल सुरु है, कोही नआउनु भएछ, चेलीबेटी मात्र अगाडि आइसक्नु भएछ। सुरु कार्यक्रम हुन गइरहेको छ। हामी धेरै छिटो आइपुगेको रहेछ। ल मेरो माइती पार्टी ल हेर, आज हामी त बेसरी नाच्ने हौँ। ल मेरो माइती टोली हजुर। ल मेरो माइती गाउँमा आइपुग्यो। यहाँ लोसारको कार्यक्रम थियो। यहाँ तल मेरो भाइहरूको पानीको फ्याक्ट्री थियो, अहिले बन्द भएको छ। उहाँ दाईको घर, माथि मनकाजी दाईको घर, यहाँ रातो, यहाँनिर मेरो माइती घर, म जन्मेको घर। यहाँ ल खाजा खाँदै मेरो यहाँ मनिष सरबुजा सोल्टा खाजा खाँदै हुनुहुन्छ। उहाँ क्यामराम्यान, गुरुङको पत्रकार। यहाँ मेरो भदाई बुहारी, उहाँ भदिनी ज्वाइँ, यहाँ नाति नि बुहारी, यहाँ गौमाया छोरी, यहाँ ठाकुर सुखबहादुर ठाकुर, यहाँ भाइ। दाजे क्यामेरा पुरो चाहिए, पुरो चाहिए दाजे, क्यामेरा पुरो चाहिए। ल ठाकुर पुरो चाहिए। ल क्यामेरा पहिला चल पऱ्यो, तपाईँहरू पहिला खानु पर्यो क्या। पुरो चाहिए ल पहिला खानु चाहिए, नानी चाहिए। ल दाजे क्यामेरा पुरो चाहिए, पुरो चाहिए।
ए हजुर, चाहिँ
बधाई खाजा खायो।
खायो।
ए दाजे पुरो चाहिए। ए महिला पहिला आउँदै।
हजुर आगेर आजै भर्खर आइदियो।
ल आमा, आमा यहाँ मेरो आमा हुनुहुन्छ, 81 वर्ष पुगिसक्नु भयो। यहाँ दाई आमा पुरो चाहिए, पुरो चाहिए। ल अङ्गलस्या ल यहाँ सोल्टिनी बाबाको छोरी पनि हो, भदाइको बुढी दाई पनि पर्छ।
हजुर ल ल खाए ए ल गान्दै त वा
हामी त फेरि दाई भन्छु सानैदेखि। ल यहाँ नातिनी, ए नातिनीहरू, ल नातिनी बुहारीहरू यसो हेर त।
आबिया त।
ल नातिनी बुहारीहरू पुगेको हेर न।
किन सुकेर राखेन, किन सुकिन पाउनु?
ल यहाँ नातिहरू, ल नातिनी, ए यहाँ पनि नातिनीहरू हो।
लजाको नातिनी भन्नुपर्छ।
ल मेरो भदाई बुहारी, मेरो भाइ बुहारी सन्चै छौ? ए कति राम्री भएछ मेरो भाइ बुहारी, भदाई बुहारी। हजुर ए मेरो भदाई बुहारी दाइ भदाइ दाइहरू ल। मेरो माइती गाउँमा आज ल्होसार कार्यक्रम राख्नुभयो। हामी जन्मेको गाउँमै। आमा बाबा आइन बाबु। यो मेरो भतिनी साह्रै लुक्छ क्या, भतिनी किन किन लुक्छ, यिनीहरूलाई देखाउँछु भन्छ, लुकेको लुकेको। रामकुमारी दिदी आउ म आँखा दिदी, आउ म आँखा, आउ म होइन है। ए उता मैले भिडियो गरेको यहाँ मेरो नातिनी भतिनी बुहारी सबै उता फर्किने। कति राम्री भएर आएको नातिनीहरू। खिम्चे खलाको ल्होसार कार्यक्रममा मेरो माइती फेरि, हाम्रो माइती फेरि एउटा नयाँ थपेको अवसरमा यहाँ फुलमाला खाता मालाले स्वागत गर्दै। खै माइती कता नौलो माइती
आउनु न यो दिदी के हो झन् बसिरहेको।
खै आजदेखि फेरि अर्को माइती थप्यो है हाम्रो। चेलीबेटीलाई त यसो सम्झ्यो भने त साह्रै याद आउँछ नि त, चेलीबेटीले त सम्झिन्छ नि। सबैजनालाई आज 2081 पौष 26 गतेको दिनमा सम्रेस थिम्चे खलक मेरो माइती खलकको ल्होसार कार्यक्रममा हाम्रो
सबै चिन्न पर्यो, अब लन्ठेमा चिन्न पर्यो। दादाले
आकाश बाबु कता छ?
अर्को माइती इन्डियामै माइतीले हाम्रो चेलीबेटी दिदीबहिनीहरूलाई दान दिँदै हुनुहुन्छ।
आकाश बाबु, ओ आकाश बाबु, गीत बजाउनु पर्यो।
यता हेर्नु बुहारी भाइ, दिदीहरूलाई है चिन्नु है।
ल हजुरहरूको भदैहरूको भिडियो त भ्लगमा जान्छ नि।
तरिकाले जान्छ, भ्लगमा जान्छ है फेरि, सम्झिनु फेरि। बुढो भएको चाहिँ नि यहाँ पुस्याहरू छ फेरि। ल सानो यता हेर्नु त,
ल
ल हेर्नुहोस् है,
धन्यवाद छ यहाँहरू आफ्नो समस्त हाम्रो
यही छ क्या काममा लाउने त यता हेर।
आज हाम्रो सम्रेस खुम्चे चेलीबेटीहरूलाई चाहिँ हाम्रो
अगाडि गर्नु पर्यो के?
यो स्वर्गीय क्याप्टन प्रेमबहादुर गुरुङको छोरा बुहारी उहाँले चाहिँ नि सम्रेस खुम्चे चेलीबेटीहरूलाई चाहिँ नि सम्मान गर्ने कार्यक्रम भएको हुनाले यहाँहरू अहिले सम्मान गर्ने कार्यक्रम भइरहेको छ। यसै कारणले आज उहाँले पनि अहिले सम्मान कार्यक्रम भइरहेको छ।
ल अहिले हाम्रो माइती भदैलाई सम्रेस थिम्चे चेलीबेटीले सम्मान कार्यक्रम राख्दै उहाँले थिम्चे चेलीबेटीहरूलाई दान दिनुभयो र उहाँलाई मालाले सम्मान
खुम्चे चेलीबेटीको सम्मान गरिरहनु भएको छ। उहाँले चाहिँ नि
यसरी सुहाएन।
गर्दै खाता माला फेटा कर्मुले
सम्रेसको चाहिँ नि हाम्रो मेरो चाहिँ नि जेठान क्याप्टन प्रेमबहादुर गुरुङको छोरा र बुहारी दिनेश गुरुङ र बुहारी
भेनाहरू सबैलाई लगाइदे, सबैलाई लगाइदे भेनाहरू।
थाहा थियो, मैले बिर्स्यो। छोरा मेरो जेठान स्वर्गीय प्रेमबहादुर गुरुङको छोरा बुहारी दिनेश गुरुङको परिवारले चाहिँ सुस्वास्थ्य होस्, दीर्घायु होस्, उहाँहरूको चाहिँ मनोकामना पुरा होस्, उत्तरोत्तर प्रगति होस् र चाहिँ नि उहाँहरूलाई चाहिँ नि उत्तरोत्तर प्रगति कुलदेवता पितृको रक्षा गरून् भन्दै चाहिँ नि मेरो चाहिँ अन्तिम शब्द यहाँ नै मैले
मैले ल आउनु।
अहिले यो यहाँबाट चाहिँ हाम्रो टेलिभिजनको चाहिँ अनि भव्य सत्य
सर थेन्थे भैमा राख्नु न।
उहाँहरूलाई धेरै धेरै धन्यवाद र समस्त टेलिभिजनको तर्फबाट धेरै धन्यवाद। उहाँहरूले चाहिँ समस्त उत्तरोत्तर प्रगति होस्, उत्तरोत्तर प्रगति भन्दै चाहिँ नि उहाँहरूले चाहिँ स्वस्थ दीर्घायु अथवा चाहिँ नि
वाउ,
उहाँहरूलाई चाहिँ सधैँ स्वस्थ दीर्घायु होस् भन्ने भन्न चाहन्छु।
हाम्रा नातिले हामीलाई
उहाँले सुन्दर टेलिभिजनको चाहिँ सहयोग गर्नुभएको छ।
दान धेरै राम्रो दिनुभएछ।